नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्रपति विद्यादेवी भण्डारीले राखिन् पशुपतिमा 80 करोडको सुनको जलहरी। तत्काल नराख्न सर्वोच्चको अन्तरिम आदेश जारी। जलहरी राख्नु कानून विपरीत भएको संस्कृतविदहरूको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाबारे प्रदीप गेवालीको प्रतिक्रिया। मुलुकलाई अन्यलमा राख्नु हुँदैन, सर्वोच्चले तोकिदिएको समय सीमाभित्रै संसद बैठक बोलाउने जानकारी। कसलाई प्रधानमन्त्री बनाउने भनेर स्पष्ट नीति बनाइ नसकेको नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठको दावी। प्रतिगामी कदमलाई तत्काल असफल पारिए पनि सचेत भइरहनु पर्नेमा जोड। इक्वेडरका तीनवटा जेलमा भएको दंगामा परी 75 जनाको मृत्यु। तीनवटा जेलमा एकसाथ भएको हिंसामा आपराधिक संगठनको हात रहेको राष्ट्रपति लेनिन मोरेनोको आरोप। र काठमाडौँ मेयर कप क्रिकेट प्रतियोगिता फागुन 22 देखि 29 गतेसम्म हुने। प्रधानमन्त्री कप प्रतियोगिताको सेमी फाइनल पुगेका 4 टिमसहित एक नयाँ टिमको सहभागिता रहने। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले पशुपतिको मूल मन्दिरको शिवलिङ्गमा सुनको जलहरी राखेकै दिन सर्वोच्च अदालतले तत्काल सुनको जलहरी नराख्न अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश पुरुषोत्तम भण्डारीको एकल इजलासले सुनको जलहरी राख्ने काम तत्काल नगर्न अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले स्मारक संरक्षण ऐन 2013 उल्लेख गर्दै पशुपतिनाथको मन्दिरभित्र सुनको जलहरी राख्ने कार्य तत्काल नगर्न नगराउन अन्तरिम आदेश जारी गरिएको छ। सर्वोच्चले जारी गरेको अन्तरिम आदेशमा भनिएको छ। पशुपति क्षेत्र विकास कोषले पशुपतिमा सुनको जलहरी राख्ने विषय कानून विपरीत रहेको भन्दै सर्वोच्चमा दुईवटा रिट परेका थिए। सर्वोच्चमा रिट परेपछि कोषले हतार हतारमा बुधबार बिहान मात्रै राष्ट्रपतिबाट पूजा आराधना गर्दै 108 किलोको सुनको जलहरी अनावरण गरिएको थियो। सुनको जलहरी राख्ने विषयमा बागमती प्रदेशसभा सदस्य नरोत्तम वैद्य र अधिवक्ता निकिता ढुङ्गानाले उक्त कार्य रोक्न माग गर्दै मंगलबार रिट दायर गरेका थिए। तर रिट दायर भए पनि राष्ट्रपतिले हतारमा जलहरी अनावरण गरेकी थिइन्। पशुपति क्षेत्र विकास कोष र कोषको सञ्चालक परिषदका साथै गुठी संस्थान केन्द्रीय कार्यालयलाई पनि विपक्षी बनाइएको थियो। पशुपतिको धार्मिक मूल्य र मान्यता समेत विपरीत हुने गरी नेपालको संविधान र कानूनको भावना विपरीत सरकारले सुनको जलहरी राख्ने कार्य गर्न लागेको जिकिर रिटमा गरिएको थियो। संस्कृतिविदले पनि जलहरी राख्नु कानून विपरीत भएको बताउँदै आएका छन्। नेपाल कम्युनिस्ट पार्टीको प्रचण्ड नेपाल पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग सत्ता सहकार्यको प्रस्ताव राखेका छन्। बुधबार देउवा निवास बुढा नीलकण्ठमा सत्ता सहकार्यबारे छलफल भएको देउवा निवास स्रोतले जानकारी दिएको छ। दिउँसो 1 बजे सुरु भएको छलफल करिब आधा घण्टासम्म भएको बताइएको छ। प्रारम्भिक चरणको छलफल भए पनि विस्तृत रूपमा आफ्नो पार्टीमा छलफल गरी अघि बढ्ने र शीर्ष नेताहरूबीच वार्ता जारी राख्ने सहमति भएको देउवा निकट स्रोतले उल्लेख गरेको छ। बुधबार चितवनमा तय गरिएको कार्यक्रमका लागि मंगलबार चितवन पुगेका दाहाल र नेपाल सर्वोच्च अदालतको फैसलापछि कार्यक्रम नगरी काठमाडौँ फर्किएका थिए। चितवनबाट नै प्रचण्डले देउवासँग बुधबार छलफल हुने बताएका थिए। मंगलबार सर्वोच्चले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई बदर गर्दै 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन फैसला गरेको थियो। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको निर्णयलाई बदर गरिदिएपछि उनको राजीनामाको माग उठिरहेको छ। तर नेकपाको ओली पक्षका प्रवक्ता प्रदीप गेवालीले भने आवश्यक छलफल चलिरहेको बताएका छन्। उहाँहरूको कुरा पनि सुनेका छौँ, कुराकानीहरू गरिरहेका छौँ। मुलुकलाई अन्यलमा राख्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। प्रधानमन्त्रीले जे गर्दा देशको लागि सबैभन्दा उपयुक्त हुन्छ आवश्यक परामर्शपछि गर्नुहुन्छ। बुधबार बालुवाटारमा सम्पन्न स्वपक्षको स्थायी कमिटिको बैठकपछि उनले भने। उनले सर्वोच्चले तोकिदिएको समयसीमाभित्रै संसद बैठक बोलाउने बताए। संसदको अधिवेशन अदालतले दिएको निर्धारित समयमै आह्वान हुन्छ। त्यस पछाडिको राजनीतिक परिदृश्य कस्तो हुन्छ हामी सम्बद्ध सबै पक्षसँग छलफलमा छौँ, उनले भने। हाम्रो एउटै चिन्ता मुलुकमा फेरि राजनीतिक असैद्धान्तिक र नीतिहीन गठबन्धन विगतका जस्तै कारणबाट संसदीय व्यवस्थाप्रति वितृष्णा बढ्ने नहोस्, मुलुकले लिएको बाटो अवरुद्ध नहुने गरी सबै पक्षसँग छलफल गर्छौं।
फैसलाहरू सधैँभरि अपेक्षित नै हुन्छन् भन्ने होइन र गरिएका फैसलाहरूले सधैँभरि वाञ्छित परिणाम नै दिन्छन् भन्ने पनि होइन। हाम्रो चिन्ता नेपाली जनताको जुन चाहना हो, स्थिर सरकार, स्थायी नीतिहरू, सङ्गतिपूर्ण नीतिहरू र मुलुकमा बलियो राजनीतिक स्थायित्व, यी कुराहरूलाई अदालतको फैसलाले बल पुर्याउँछ या भोलिका दिनहरूमा मुलुक एउटा राजनीतिक अस्थिरतातिर जान्छ भन्ने बारेमा अब हामीले पर्खिनुपर्नेछ। त्यो नहोस् भन्ने हाम्रो चाहना हो, तर हाम्रो मनमा केही गम्भीर जिज्ञासाहरू, प्रश्नहरू छन्। यी प्रश्नहरूको बारेमा हामीले बहस गर्दै जान्छौँ, छलफल गर्दै जान्छौँ, तर अहिलेको हकमा अदालतको फैसलालाई कार्यान्वयन गर्ने, त्यसलाई सम्मान गर्ने हिसाबले हामी अगाडि बढ्छौँ।
उनले पार्टीले शक्ति पृथकीकरण, लोकतन्त्रका आधारभूत मूल्य मान्यता, विधिको शासनमा विश्वास गर्ने बताए। बैठक भोलि पनि बस्ने ज्ञवालीले जानकारी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आत्मआलोचना गर्दै राजीनामा दिन सुझाव दिएका छन्। प्रधानमन्त्रीको हैसियतले गरेको निर्णय अदालतले असंवैधानिक ठहर गर्दै उल्ट्याएपछि नैतिकताको आधारमा पनि राजनीतिमा दिएर सरकारबाट अलग हुनुपर्ने उनले बताएका हुन्। उपाध्यक्ष गौतमले प्रधानमन्त्री ओलीले गरेको असंवैधानिक काम सर्वोच्च अदालतले सुधार गरेको बताए। ओलीको कदम अदालतले असंवैधानिक भनिसकेपछि ओली पार्टीमा फर्केर आत्मआलोचना गर्नुपर्ने गौतमले सुझाव दिए। उपाध्यक्ष गौतमले प्रचण्डले चालेका कदम सही साबित भएको पनि बताएका छन्। उनले केपी ओलीले चालेको कदम गलत र असंवैधानिक साबित भएको बताए। यस्तो अवस्थामा फेरि पुनः पार्टी एकीकरणका लागि प्रचण्डले भूमिका खेल्नुपर्ने गौतमको सुझाव छ।
कमरेड केपी ओलीले चाल्नुभएको कदम असंवैधानिक भइसकेपछि, उहाँले गर्नुभएको काम गलत भइसकेपछि उहाँले आफूलाई सच्याउनुको निम्ति राजीनामा तुरुन्तै गर्नुपर्छ। हिजै राजीनामा गर्न पर्थ्यो। सर्वोच्च अदालतको निर्णय बाहिर आउँदा बित्तिकै राजीनामा गर्थ्यो। अहिलेसम्म पनि उहाँले राजीनामा गर्नु भएको छैन। म फेरि पनि म यही सूचना केन्द्रबाट म भन्न चाहन्छु कि उहाँले तुरुन्तै राजीनामा गर्नुहोस् र राजीनामा गरेर पार्टी एकताको आह्वान गर्नुहोस्। मैले गल्ती गरेको थिएँ, म आफूलाई सच्याउन चाहन्छु, त्यसै बाबत मैले राजीनामा गरिसकेको छु र अब नयाँ किसिमले एकताबद्ध भएर अगाडि बढौँ भनेर उहाँले भन्नुपर्छ।
प्रधानमन्त्री ओलीले चालेको कदम असंवैधानिक भइसकेपछि आफूलाई सच्याउन ओलीले तुरुन्तै राजीनामा दिनुपर्ने उपाध्यक्ष गौतमको सुझाव छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालका प्रवक्ता नारायण काजी श्रेष्ठले आफूहरूले कसलाई प्रधानमन्त्री बनाउने भनेर स्पष्ट नीति बनाइ नसकेको बताएका छन्। बुधबार सम्पन्न स्थायी कमिटिको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले फलानुलाई बनाउने वा आफै बन्ने भनेर नीति नबनाएको बताएका हुन्। हामी चाहन्छौं संविधानको प्रभावकारी कार्यान्वयन होस्, लोकतान्त्रिक अभ्यास अगाडि बढोस्, राजनैतिक अस्थिरता सुनिश्चित होस्, त्यसका निम्ति हामी खुला ढंगले छलफल गर्न तयार छौं भनेर मात्रै हामीले भनिराखेका छौं, उनले भने। उनले आफूहरूले प्रधानमन्त्री ओलीले तत्कालै नैतिकताको आधारमा राजीनामा दिनुपर्थ्यो भनेर भनिसकेको पनि बताए।
हाम्रो पार्टीले त केपी ओलीले तत्कालै नैतिक आधारमा राजीनामा दिनु पर्थ्यो भनेर भनिसकेका छौँ। अहिलेसम्म उहाँले दिनुभएको छैन। त्यसो नभएको अवस्थामा पनि अदालतकै फैसला अनुसार अब छिटै प्रतिनिधि सभाको बैठक बस्दैछ र प्रतिनिधि सभाको बैठकबाट संविधान अनुसार नै अरू प्रक्रिया अगाडि बढ्नेछ।
बुधबार नै प्रचण्ड र नेपाल तथा कंग्रेस सभापति शेरबहादुर देउवा बीच भएको भेटबारे उनले भने, अब अहिले प्रतिनिधि सभा पुनर्स्थापित भइसकेको अवस्थामा कसरी अगाडि बढ्ने, यो संविधानको प्रभावकारी कार्यान्वयन र लोकतन्त्रको अभ्यासको दिशातिर अगाडि बढ्न र देशलाई राजनैतिक अस्थिरताकै दिशातिर अगाडि बढाउनका निम्ति हामी मिलेर जानुपर्छ। लोकतन्त्रवादी सबै शक्तिहरू संविधानको रक्षाका प्रश्नमा एकताबद्ध भएका सबै शक्तिहरू फेरि पनि मिलेर जानुपर्छ भन्ने बारेमा सामान्य छलफल भयो। स्थायी कमिटी बैठकले प्रतिगामी कदमलाई तत्काल असफल पारिए पनि यस प्रकारका गतिविधिहरूका विरुद्ध सचेत भइरहनु पर्ने आवश्यकतामा जोड दिएको श्रेष्ठको भनाइ छ। सर्वोच्चको फैसलाले देशलाई प्रतिगामी षड्यन्त्रको ठूलो चक्रव्यूहमा र राजनीतिक संकटको अँध्यारो सुरुङतिर लैजाने खतरालाई बचाउन ठूलो योगदान पुर्याएको बैठकको निष्कर्ष छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। इक्वेडरमा तीनवटा जेलमा भएको दंगामा परी 75 जनाको मृत्यु हुनुको साथै अन्य कैयौं घाइते भएका छन्। पश्चिमी बन्दरगाह सहर ग्वायाकिलमा रहेको एक जेलमा 21 जनाको मृत्यु भएको छ। यस्तै गरी अर्को एक जेलमा 33 जना र तेस्रो जेलमा 29 जनाको मृत्यु भएको जनाइएको छ। इक्वेडरका राष्ट्रपति लेनिन मोरेनोले ट्विटरमा मंगलबार तीनवटा जेलमा एकसाथ भएको यस हिंसामा आपराधिक संगठनको हात रहेको आरोप लगाएका छन्। जेलमा पुनः नियन्त्रणको लागि प्रहरी अधिकारीहरूले काम गरिरहेको मोनेरोले बताएका छन्। उक्त विद्रोह रोक्न प्रहरीको सहयोग गर्न सेनालाई पनि खटाइएको उनले थप जानकारी दिएका छन्। मानव अधिकारवादी संस्थाले यस हिंसालाई अभूतपूर्व नरसंहारको संज्ञा दिँदै मुलुकमा सुरक्षाको अभावमा चिन्ता व्यक्त गरेको बताइएको छ। गत वर्ष पनि कैदीको विवादमा 51 व्यक्तिको मृत्यु भएको थियो। गत वर्ष देशका अपराधी गिरोहको गतिविधि नियन्त्रण र हिंसा कम गर्न प्रयासको लागि जेलमा आपतकालीन अवस्थाको आदेश राष्ट्रपति मोरेनोले दिएका थिए। गत डिसेम्बरमा पनि जेल अस्थिरताको कारण 11 कैदीबन्दीको मृत्यु हुनुको साथै 7 जना घाइते भएका थिए। नेपाल लाइभ समाचारमा अब खेल समाचार। काठमाडौँ मेयर कप क्रिकेट प्रतियोगिता यही फागुन 22 गतेदेखि 29 गतेसम्म त्रिवी क्रिकेट मैदान किर्तिपुर र मूलपानी क्रिकेट मैदानमा हुने भएको छ। प्रतियोगिता काठमाडौँ महानगरपालिकाको सहयोगमा नेपाल क्रिकेट संघले सञ्चालन गर्नेछ। प्रतियोगितामा गएको माघ 2 गतेदेखि 17 गतेसम्म सञ्चालन भएको प्रधानमन्त्री कप पुरुष एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगितामा सेमी फाइनल पुगेका 4 टिमसहित एक नयाँ टिमको सहभागिता रहनेछ, जसमा Tribhuvan army club FF, Nepal police club, Bagmati Pradesh टिमसँगै काठमाडौँ महानगरपालिकाको टिम रहनेछ। महानगरको टिम प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिमका खेलाडीको संयुक्त टिम हुने क्यानले जनाएको छ। काठमाडौँ महानगरको टिममा रहने खेलाडी प्रधानमन्त्री कपमा गरेको प्रदर्शनका आधारमा प्रदेश 1, प्रदेश 2, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम टिमबाट क्यानले छनौट गर्ने क्यानका सचिव अशोकनाथ प्याकुरेलले बताएका छन्। प्रधानमन्त्री कपमा सेमी फाइनल पुग्ने बाहेकका टिमका खेलाडीले गरेको प्रदर्शनका आधारमा महानगरको टिममा खेलाडी छनौट गरिनेछ। खेल तालिका 1-2 दिनभित्र टुङ्गो लाग्नेछ उनले भने। प्रतियोगिता आयोजनाका लागि काठमाडौँ महानगरपालिकाले क्यानलाई 50 लाख रुपैयाँ दिने सहमति गएको माघ 20 गते नै भएको हो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। राष्ट्रपति विद्यादेवी भण्डारीले राखिन् पशुपतिमा 80 करोडको सुनको जलहरी, तत्काल नराख्न सर्वोच्चको अन्तरिम आदेश जारी। जलहरी राख्नु कानून विपरीत भएको संस्कृतविदहरूको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाबारे प्रदीप गेवालीको प्रतिक्रिया, मुलुकलाई अन्यलमा राख्नु हुँदैन, सर्वोच्चले तोकिदिएको समय सीमाभित्रै संसद बैठक बोलाउने जानकारी। कसलाई प्रधानमन्त्री बनाउने भनेर स्पष्ट नीति बनाइ नसकेको नेकपा प्रचण्ड नेपाल पक्षका प्रवक्ता नारायण काजी श्रेष्ठको दावी, प्रतिगामी कदमलाई तत्काल असफल पारिए पनि सचेत भइरहनु पर्नेमा जोड। इक्वेडरका तीनवटा जेलमा भएको दंगामा परी 75 जनाको मृत्यु, तीनवटा जेलमा एकसाथ भएको हिंसामा आपराधिक संगठनको हात रहेको राष्ट्रपति लेनिन मोरेनोको आरोप। र काठमाडौँ मेयर कप क्रिकेट प्रतियोगिता फागुन 22 देखि 29 गतेसम्म हुने। प्रधानमन्त्री कप प्रतियोगिताको सेमी फाइनल पुगेका 4 टिमसहित एक नयाँ टिमको सहभागिता रहने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।